सरकार परिवर्तन भयो, अब जुन जेनजीको माग छ त्यो चाहिँ पुरा हुनु पर्यो। हाम्रो प्रत्यक्ष निर्वाचन र एन्टी करप्सन, करप्सन हटाउने, अब त्यसमा अघि बढ्नु पर्यो सबै मिलेर।
जस्तै तपाईँ लामो समयदेखि हैन जुन सम्पदाहरू छ हैन, विशेष गरेर अहिले काठमाडौँ केन्द्रित यो आन्दोलन, त्यो सँगसँगै यो सम्पदाहरू पनि नासिएको छ केही हदसम्म हैन। भनेपछि झन् तपाईँहरूको काँधमा त झन् नयाँ के भन्छ अझ जिम्मेवारी थपिएको छ हैन, कसरी लिनु भएको छ यसलाई?
अब यो जुन सार्वजनिक ठाउँहरू जलेको छ त्यो एकदमै नराम्रो हो, किनकि हाम्रो हिस्ट्री भनेको त्यसबाट देखिन्थ्यो। अब त्यो पुनर्निर्माण गर्न कति समय लाग्ला, के लाग्ला, एकदम गाह्रो छ। अहिले परिस्थिति एकदम एकैचोटि डिसिसन लिएर यस्तो भयो होइन, कस्तो एकैचोटि भूकम्प आउने बेला सबै भत्केको जस्तो भयो कि अब कसैको कन्ट्रोलमा पनि भएन, कसैले छेकौँ रोकौँ भनेर हामी घरबाट निस्किने बेला त्यो सिद्धिसकेको थियो। अब हामीले कोसिस त गरेको थियौँ, पुरातत्वको एउटा चाहिँ हामीले जसोतसो गरेर हात जोडेर त्यो चाहिँ नजलाइदिनु हाम्रो इतिहास हो भनेर हामीले चाहिँ जोगायौँ होइन। तर अरू चाहिँ सर्वोच्च अदालत, जिल्ला अदालत, अब ठाउँ ठाउँको सार्वजनिक ठाउँहरू सिंहदरबार जस्तो त्यो जलेको चाहिँ एकदमै नराम्रो हो। त्यसमा घुसपैठ भएको हो र जेनजीको त्यसमा जेनजी भनेको साधारण बच्चाहरू हो, उनीहरू चाहिँ एकदमै कलिलो बच्चाहरूलाई हो, उनीहरूलाई केही आइडियै थिएन। तर जलाउने चाहिँ अर्कै मान्छे पऱ्यो, घुसपैठ भएर भयो, तर उनीहरूलाई दोषमा आयो कि त्यो चाहिँ एकदम गलत हो, उनीहरूले गरेको होइन। तर जसले जानी जानी त्यो अपराध गरेछ उनीहरूलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। अब कानुन अनुसार के हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ।
तपाईँलाई चाहिँ के लाग्छ यसमा अब राजनीतिक रङ घुसेको हो भन्ने कुरा पनि गरिन्छ हैन, विशेष गरेर अहिले पछिल्लो समय चाहिँ रासपा र राप्रपालाई आरोप प्रत्यारोप गर्ने कुराहरू चलिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसरी रासपा किन भन्दा किन रासपाले लगायो भन्दाखेरि रासपाले रवि लामिछानेलाई चाहिँ जिल्ला अदालतदेखि उच्च अदालत सर्वोच्च अदालतदेखिले जेलमा पठाउने एउटा के भन्छ रिस प्रतिशोध थियो। अब राप्रपा चाहिँ अब राजा ल्याउने उसमा चक्करमा थियो भनेपछि यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ घुसपेट हो, घुसपेट हुनेहरू यिनीहरू हुन् भन्ने खालको उहाँहरूमाथि गम्भीर आरोप लागेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
गम्भीर आरोप त लाग्ने नै भयो, किनकि उहाँहरूको केस पनि छ। अब सुरुमा गम्भीर आरोप लाग्नुपर्ने कारण के भने उहाँको मुद्दा केसहरू सर्वोच्चदेखि लिएर जिल्ला अदालतदेखि लिएर सिंहदरबार सबैमा भएकोले, अख्तियारमा भएकोले उहाँलाई चाहिँ फर्स्ट आरोप लाग्ने भयो। तर आरोप प्रमाण गर्न त्यहाँको सिसी फुटेजहरू, भिडियोहरू त्यो हो कि होइन, रियल हो कि होइन, त्यसबाट छुटिन्छ। त्यो चाहिँ कानुनी प्रक्रियामा दोषीलाई कारवाही हुनु पर्यो, निर्दोषलाई चाहिँ त्यसरी आरोप लगाउनु पाएन भन्ने हाम्रो भनाइ हो।
तपाईँ अभियन्ता होइन, अभियन्ता भन्ने बित्तिकै समाजमा रहेका जुनसुकै घटना होस् तपाईँहरू निहालेर हेर्नुहुन्छ, त्यसको बारेमा तपाईँहरूको आफ्नो धारणा राख्नुहुन्छ। पछिल्लो समय जुन खालको राजनीतिक दलहरूको घर घरमा पैसाको बिटो होइन, पैसा चाहिँ क्विन्टलको क्विन्टल पैसाहरू देख्नुभयो होला तपाईँले पनि भिडियोहरूमा, शेरबहादुर देव पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा डलरै डलर होइन, त्यस्तै प्रचण्डको घरमा होइन, केपी ओलीको घरमा भनेपछि यी जति पनि प्रमुख नेता दलका नेताहरू थिए उहाँहरूको घरबाट यसरी यति धेरै पैसा निस्किनु देखिनुलाई चाहिँ तपाईँ अभियन्ताको नाताले तपाईँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ 100% भ्रष्टाचारै हो। किनकि भनौँ एउटा नेताको अथवा संसदको तलब कति हुन्छ ल, एक महिनाको 1 लाख रुपियाँ हुन्छ, 10 महिनाको कति हुन्छ 12 लाख, 12 लाख इन्टु 10 वर्ष कति हुन्छ 1 करोड चाहन्छन्। अब त्यो पैसा त 1 करोड चाहन्छन्, 10 वर्ष उनीहरूले जम्मा गरेर राख्नु, खानु पनि पर्यो, लाउनु पनि पर्यो, त्यो 10 वर्ष पैसा जम्मा गरेर राखेको पैसा पनि होइन, सबै भ्रष्टाचारको पैसा हो। कि त्यो त्यसबाटै प्रुफ हुन्छ कि मान्छेले सामान्य तरिकाले बुझ्ने कुरा पनि त्यही हो। त्यस्तो हिजोसम्म चप्पल पड्काएर ल्याएर आउने मान्छेको अहिले त्यस्तो प्रपर्टी, त्यस्तो पैसा कहाँबाट आयो त? उनीहरूले केही व्यापार गरेछ कि कुनै उद्योग गरेछ कि के गरेको छ, त्यो त उनीहरूसँग प्रमाण छैन। यो यदि उनीहरू निस्वार्थ ढङ्गले इमान्दारताले तरिकाले कमाएको धन भए चाहिँ मैले धन कमाएको इमान्दार तरिकाले हो, मलाई मार्ने भए मार, यस्तो अपराध नगर भनेर भन्न सक्ने क्षमता हुनुपर्थ्यो। तर उनीहरू भाग्नुपर्ने, कुटाइ खानुपर्ने, माफ गरिदियो भन्नुपर्ने आवश्यकता थिएन। उनीहरू अब फ्याट्ट आउने बेला जे छ त्यही बोल्यो, जे भएको हो त्यो रियलै हो, त्यो एनिमेसन गरेर बनाएको पनि होइन। उनीहरूको जस्तो स्थिति छ, अब त्यो भ्रष्टाचारको पैसा भएकोले नै उनीहरू डराए, अथवा आफ्नो इमान्दारी भएको पैसा त मेरो जग्गा बेचेर ल्याएको पैसा भन्थ्यो होला, अथवा मेरो कहीँबाट इन्कम गरेको मेरो छोराले कमाएको पैसा यो त्यो नजलाउनु भन्थ्यो होला।
नजलाउनु भन्ने कुरा हुन्थ्यो होला।
तर उनीहरूको केही थिएन, उनीहरूलाई सोध्नुलाई पनि मलाई माफ गरिदियो भन्ने कुरा सुने। अब त्यो के को माफ हो, कसो माफ हो के थाहा भएन नि त हामीलाई।
होइन। त्यो चाहिँ अनि 100% त्यो चाहिँ भ्रष्टाचारकै पैसा हो। भ्रष्टाचार पैसा भएकोले उनीहरू डर भएको हो, नभए त अब तपाईँले कमाएको पैसा मैले कहाँबाट ल्याएँ भनेर त भन्न सकिहाल्छ नि, होइन र?
तपाईँ अभियन्ता भएको नाताले चाहिँ अब उहाँहरूलाई होइन भनौँ न कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
मेरो हिसाबले चाहिँ उनीहरूको कानुनी कारबाहीबाटै उनीहरूको भ्रष्टाचारको के कसो छानबिन गरेर निकाल्नुपर्छ। सबभन्दा बेस्ट उपाय के हुनसक्छ भन्दाखेरि 46 साल अगाडि अथवा 60 साल अगाडि उनीहरूको के प्रपर्टी छ, अहिले के प्रपर्टी छ, त्यति मात्रै कम्पेरिजन गरे पुग्छ। किन भन्दाखेरि अब 46 साल अगाडि के प्रपर्टी थियो, अहिले के प्रपर्टी छ, अहिले कति पैसा छ, त्यो चाहिँ आय स्रोत हेरेर है फेरि कानुनी रूपले सल्भ गर्नुपर्ने हुन्छ। एकैचोटि डाङडुङ गर्नु पनि हुँदैन, मारपिट गर्नु हुँदैन, कानुनी रूपले यो समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तै अब भ्रष्टाचारी प्रमाणित भयो भने अब फाँसीको सजाय नेपालमा लागू गर्नुपर्छ, यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ राख्नुहुन्न होइन, एक्सक्युज दिनुहुन्न भन्ने खालको आवाज उठिरहेको छ। जेनजी समूहले पनि यही भ्रष्टाचारीहरूलाई चाहिँ अब देशबाटै निर्मूल पार्नुपर्छ भनिरहँदाखेरि तपाईँहरूको चाहिँ माग के रहन्छ? के फाँसी नै दिने हो यदि भ्रष्टाचारी प्रमाणित भयो भने कि के छ?
त्यो फाँसी चाहिँ सोलुसन होइन जस्तो लाग्छ, किनकि फाँसी सोलुसन भएको भए त उनीहरू सिद्धियो, तर उनीहरूको आसेपासे त सिद्धिँदैन। त्यसको लागि जरासम्मै उनीहरूसँग त्यो गरेर होइन, उनीहरूको चाहिँ आन्तरिक कुराहरू सबै बुझेर को को इन्भल्भ छ सबै मान्छे ओकलेर अनि त्यसपछि सजाय गर्ने, फाँसी दिने नदिने भनेको त्यो संसदको कानुन बनाउने, नयाँ आउने सांसदको कानुन बनाउने नियमको त्यो हो। हामीले एकैचोटि यसलाई यस्तो गर त्यस्तो गर भन्न चाहिँ मिल्दैन, कानुन अनुसार चाहिँ सजाय हुनु चाहिँ पर्यो।
जस्तै तपाईँहरू अभियन्ता भइसकेपछि त तपाईँहरूले पहल त गर्न सक्ने भयो नि त, भ्रष्टाचारी विरुद्धको लागि यो खालको कानुन बनाउनु पर्छ सरकार भनेर तपाईँहरू जस्तो अभियन्ताहरूले त घचघच्याउने हो नि त होइन, एक्टिभिस्टहरूले त लागिरहने हो नि त।
हामीले त
अब भ्रष्टाचार कोहीले गर्छ भने त्यसलाई चाहिँ यस्तो खालको कानुनमा व्यवस्था गर्नुपर्छ भनेर तपाईँहरू जस्तो अभियन्ताहरूले त आवाज उठाउने हो। तपाईँलाई चाहिँ यो जस्तै फाँसीको भनौँ न अथवा देश निकाला त्यो खालको कानुन बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो कडाभन्दा कडा कानुन लागू गर्नुपर्छ, तर त्यो कानुन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जुन अहिले नव संसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूकोबाट कानुन पारित गरेर फाँसी दिने हो कि उहाँलाई इन्भेस्टिगेसन आजीवन जेल कारागार दिने हो कि त्यो चाहिँ सबै कानुन बनाउनेको हो। हामीले चाहिँ सल्लाह सुझाव दिन जाने हो, जो उठ्छ जो संसद हुनुहुन्छ, तर हामीले आफै लागू गर्ने त होइन। तर कानुन अनुसार चाहिँ नियम आवाज त हामीले मजाले उठाउँछौँ।
आवाज उठाउने हो नि त,
यही आवाज उठेर त यस्तो काण्ड भयो अहिले होइन। यो सबैको आवाज उठेर कोही एकैजनाको कुनै अभियानको कुनै एउटाले मात्र गरेको होइन, यो सबै मिलेर नेपाली जनताहरूले नै यो सट्टा पल्टाएको हो। जेनजी त एउटा माध्यम भयो, उहाँहरूले निष्पक्ष ढङ्गले केही पनि थाहा छैन उहाँहरूलाई होइन। उहाँहरूलाई के थाहा छ भन्दाखेरि हाम्रो देशमा भ्रष्टाचार भएको छ, त्यो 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 त्यसलाई निर्मूल पार्नुपर्छ।
त्यसलाई निर्मूल पार्नु पर्यो।
त्यो कसरी प्रमाणित भयो भन्दाखेरि जुन हाम्रो नेताहरूको छोराछोरीहरूको लाइफ स्टाइल देखेर होइन, उनीहरूको 25 लाखको ब्याग 50 लाखको घडी कहाँबाट आयो त भनेर उनीहरूको क्वेसन गरेको थियो। अनि क्वेसन गर्ने जाने बेला एउटा अब त्यो गर्यो, हामी आन्दोलन गऱ्यो। आन्दोलन गर्ने जाने बेला नराम्रो घटना घट्यो कि यो राम्रोसँग पनि जान सक्थ्यो होला, तर एकदमै नराम्रो घटना घटेर यो अहिले सट्टा पल्ट्यो। अब यसको कानुनी प्रोसेस अनुसार नै समाधान गर्नुपर्छ।
अब जति पनि सरकारी संरचनाहरू जले खरानी बने, अब यिनीहरूलाई पुनर् संरचना फेरि बनाउन त पर्ला होइन। अब यो अब देशमाथि आर्थिक भार हुन्छ भन्ने खालको आवाज पनि उठिरहेको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ?
आर्थिक भार त त्यतिकै भइरहेको थियो सर, किन भन्दाखेरि अब हामीले 900 हजार जति सांसदहरू होइन, प्रदेश सांसदहरू सबै पालिराखेको थियौँ, त्यो सबै करबाट उठेको थियो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सानो सरकार बनाएर, सानो ठाउँ बनाएर, 10जना मन्त्री बनाएर त्यो पैसा सबै जम्मा गरेर अनि हाम्रो संरचनाहरू के ध्वस्त भएको छ त्यसमा इन्भेस्ट गर्नु पर्यो। कार्यकर्ताको लागि जागिर खुवाइदिने होइन कि नेपाल जनतालाई राम्रो हुने काममा त्यो पैसाहरू इन्भेस्ट हुनु पर्यो।
यो जुन अहिलेका वर्तमान नेताहरू छ जो जो भ्रष्टाचारमा प्रमाणित हुन्छ उनीहरूको सम्पत्ति होइन जफत गरेर चाहिँ निर्माण गर्नुपर्ने भन्ने तपाईँ धारणा होइन?
हो, मेरो धारणा के भन्दाखेरि उहाँको सम्पत्ति इनलिगल सम्पत्ति है, फेरि उनीहरूले लिगल्ली कमाएको छ भए त्यसमा नेपाल सरकारको केही छैन, तर इनलिगल सम्पत्ति के के निस्किन्छ सबै वसुल उपर गरेर विदेशमा छ कि स्वदेशमा छ सबै प्रपर्टी लिएर आएर अनि त्यो चाहिँ नेपाल सरकार नेपाली जनताको लागि संरचना बनाउन, कल कारखाना उद्योग खोल्न त्यो युज गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब एकदमै सोचेर विचार गरेर सरकारमा जो जानुहुन्छ, जितेर को आउनुहुन्छ नयाँ मान्छेहरू, उहाँहरूले चाहिँ एकदमै डिपली स्टडी गरेर गर्नुपर्ने हुन्छ।
अब अन्त्यतिर छौँ। अब जहाँ जाँदै तपाईँले अब यो जुन शीर्ष नेता जुन पार्टी तिनवटा दल र यी शीर्ष नेताहरू जस्तै प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली, उहाँहरू फेरि सत्तामा आउने चान्स कतिको देख्नुहुन्छ?
उहाँहरू सत्तामा आउने चान्स त छ, किन भन्दाखेरि यो सम्पूर्ण एकैचोटि हाम्रो कानुनहरू नियम बनेको छैन अहिलेसम्म। त्यस भएर जुन अब आन्दोलनकारी पक्ष भनौँ, नेपाली साधारण जनताले चाहिँ उहाँहरूलाई नआउने वातावरण गराउनु पर्यो। फर्स्टमा पार्टीहरूमा पनि राम्रो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र पार्टी त्याग गरेर स्वतन्त्र हिसाबले देश र जनताको सेवा गर्न आउनु पर्यो होइन। अनि उहाँ जुन एउटा पार्टी चलाएर फाइदा गर्ने मान्छेहरूलाई चाहिँ आइडेन्टिफाई गरेर यो मान्छे गलत हो, यसलाई चाहिँ राजनीतिमा ल्याउनु हुँदैन भन्ने स्पष्ट मान्छेहरूसँग टोल छिमेक गाउँमा त्यसलाई बहिष्कार गर्ने क्षमता हुनु पर्यो। अनि मात्रै हाम्रो समाज बन्न सक्छ। नत्र त्यही पुरानो मान्छे आयो भने त उनीहरूले सिकेको नै भ्रष्टाचार गर्न हुने, भोलि पनि भ्रष्टाचार गर्छ, पर्सि पनि गर्छ, तर अहिले स्वच्छ जस्तो देखाउँछ। तर टोल समाजबाट पनि उनीहरूलाई बहिष्कार हुनुपर्छ जुन चाहिँ भ्रष्टाचारी छ। तर त्यही पार्टीभित्र इमान्दार राम्रो मान्छेहरू छ, उनीहरू चाहिँ स्वतन्त्रले पनि चुनाव त लड्न मिलिहाल्छ नि, त्यही पार्टीको झन्डा बोक्नुपर्ने काम छैन। त्यो पार्टी मेरो हिसाबले, म एउटा अभियन्ताको हिसाबले जुन उनीहरूले रुख चिन्ह बोकेर आउँछ, सूर्य चिन्ह बोकेर आउँछ, त्यो नै कोल्याप्स गर्नुपर्छ के, पार्टी नै कोल्याप्स गर्नुपर्छ। तर हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर
भनेपछि नेपाली काङ्ग्रेस, माओवादी, एमाले जस्ता अरू राजनीतिक दलका पार्टीहरू चाहिँ कोल्याप्स गर्नुपर्छ भने तपाईँ
कोल्याप्सै गर्नुपर्छ। के कोल्याप्स भन्दाखेरि उनीहरूको सङ्गठन त्यो पैसा खाइरहेको मान्छेहरूको त्यो कोल्याप्स गरेर नयाँ तरिकाले आउनुपर्ने हुन्छ। नयाँ तरिकाले नयाँ इमान्दार मान्छेहरू आओस् भन्ने मेरो चाहना हो। हाम्रो सम्पदा अभियान अथवा सार्वजनिक सम्पत्ति जोगाउने मान्छेहरूको चाहना हो। राम्रो काम गर्यो भने सबैले सराहना गर्छ, नराम्रो काम गर्यो भने त सबैले अब भइहाल्यो नि, भ्रष्टाचार गर्ने मान्छे घर घर घेर्यो, घेर भन्ने थियो, घेर्यो, घेरेर देखाइदियो। नेपाली यो सबै नेपाली जनताहरूले गरेको हो। नेपाली जनताहरू पनि कस्तो भन्दाखेरि हाम्रो जेनेरेसनकोले गर्न सकेन, किनकि बल दबाबले गर्न सकेन। तर नयाँ नयाँ जेनेरेसन जेनजी भन्नेलाई म सल्युट गर्न चाहन्छु, किनकि उहाँले हिम्मत आँट गर्नुभयो, सत्ता पल्टाएर देखाउनु भयो। तर उहाँले सत्ता पल्टाउनु भयो, तर उहाँलाई चाहिँ के पायो भने उहाँलाई अन्दाज थिएन। तर अलिअलि त होला, तर एकदम भ्यालुएबल चिज हो, त्यसलाई नबिगार्नु, नमेट्न दिनु, नबिगार्न दिनु भन्न म रिक्वेस्ट गर्न चाहन्छु जेनजी भाइ बहिनीहरू सबैलाई।
अब यो जेनजीकै कुरा गर्दाखेरि काठमाडौँ अझ तपाईँ त अभियन्ता होइन, विशेष गरेर नगरपालिका प्रमुख होइन, महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेन, उहाँले खासै त्यस्तो भनौँ न एउटा दुइटा स्ट्याटस बाहेक अरू केही उहाँको मुभमेन्टै देखिएन, यसलाई कसरी लिनु भएको छ?
उहाँले चाहिँ गर्ने, उहाँ आएर सडकमा आएर गर्न मिल्दैन, किनभने उहाँ कुनै संस्थाको जिम्मेवार मान्छे छ, त्यहाँ कतिवटा कार्यक्रम भइरहेछ, कतिवटा केस चलिरहेछ, सबै उहाँले त्यहाँ सल्भ गर्नुपर्ने हुन्छ। उहाँ स्वाट्ट आएर आन्दोलन गरेर त्यो जुन मेयरको पद छ उहाँको पाँच वर्ष कार्यकालको छ, त्यो बिचमा छोडेर आएर आन्दोलन गर्न नमिल्ने भएकोले उहाँले डाइरेक्ट आउनु नमिलेको हो। तर आफूलाई जे काम दिएको छ त्यो पुरा गरेर आउँछु भन्नुभएको छ उहाँहरू होइन, त्यो काम गरेर पुरा गर्न आउनु हुनुहुन्छ अनि प्रत्यक्ष निर्वाचनमा उठ्नुहुन्छ अनि जनताले पत्यायो भने उहाँ अगाडि सर्नुहुन्छ, त्यसमा उहाँ चाहिँ क्लिनै हुनुहुन्छ कि।
तर धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ धरानबाट काठमाडौँ आएर म लिड गर्छु देशलाई भनेर उहाँ आउनु भएको छ नि त, कसरी लिनु भएको छ?
त्यो चाहिँ एकदम राम्रै हो, उहाँले लिड गर्छु भनेर आउनुभएको एकदम एकदम राम्रो हो। तर आन्दोलन त जेनजी समूहले गरेको हो नि त, हामीले उहाँलाई बाइपास गरेर धरानको मेयरलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर त्यो मिल्दैन, किनकि जसले गरेको हो, जसले रिभोल्युसन ल्याएको हो, उनीहरूको डिसिजन के छ त्यही अनुसार हुन्छ।
भनेपछि जेनजीहरूले सुशीला, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीलाई पत्याए भन्नु पऱ्यो होइन?
जेनजीको बहुमतले भनौँ अथवा उनीहरूले पनि भोटिङै गरेको हो, उनीहरूले चाहिँ एकजनाले अथवा कसैको सिफारिसमा सिङ्गलको होइन डिसिजन होइन, त्यसमा अब 40% 50% हजारौँजनामा 40-50%ले सुशीलालाई रोज्नुभयो होइन, सुशीला म्यामलाई रोज्नुभयो। त्यो उहाँहरूको भोटिङ सिस्टम चाहिँ मोबाइलबाट भयो होला, कम्प्युटरमा भयो होला, तर उहाँको भोटिङ सिस्टमले गरेको चाहिँ कोही पनि एकजना मान्छे चाहिँ त्यसको दोषी भएन कि उहाँले भोटिङ गरेको चाहिँ एकदमै राम्रो भयो। जुन भयो जे भयो अहिलेको मेरो हिसाबले हाम्रो हिसाबले एकदम राम्रो भयो, किनकि भोटिङ गर्दाखेरि कसै यो कोही एउटा टाउकोमा पर्ने पनि भएन, तर सबै समग्र रूपमा जसले चुन्यो त्यो एकदम राम्रो भयो।
हस्, धन्यवाद सबैलाई धन्यवाद, तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद होइन, यति बोल्ने मौका दिनुभयो मलाई, सबै धन्यवाद है।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।